वसन्त ऋतुको आगमनसँगै श्रीपञ्चमीदेखि फागु पूर्णिमासम्म तराईमा गाइने फागु गीत जोगिरा अहिले लोप हुन थालेको छ। तराईमा होली आउनु एक हप्ता अघिबाट सुनिने जोगिरा गीत बिस्तारै लोप हुने अवस्थामा पुगेको हो।
प्रिय र प्रेयसी बीचको सुमधुर भावनालाई समेटिएको यस्ता होली गीत र जोगिरा अहिले बिस्तारै देखिन र सुनिन छाडेको छ।
तराईमा हरेक फागु पूर्णिमा अर्थात् होली पर्वमा ढोलक, मृदङ्ग, झ्याली, हार्मोनियम लगायतका वादवादनका साथ सवाल जवाफ शैलीमा गाइने यस्ता होली गीत र जोगिरा बिस्तारै हराउँदै गएको छ। दोहोरी गीत झैँ गाइने जोगिरा र होलीका गीतका कारण तराईका हरेक गाउँको वातावरणमा एक किसिमको रौनक छाएको हुन्थ्यो, तर ती गीत भने अहिले लोप हुने अवस्थामा पुगेका छन्।
होलीको गीत धेरै सुन्थ्यो, होली आएको आभास हुन्थ्यो। त्यो गीतहरू अहिले लोप हुँदै गएको छ। भोजपुरी गीतहरू अहिले चर्चितमा छ।
सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको होलीले प्राय सबै जात जातिका र सबै उमेर समूहका मानिसलाई एक आपसमा अबिर दलेर सद्भाव आत्मीयता बढाउँछ। तर अहिले तराईमा पहिले जस्तो जोगिराका गीत गाइँदैन भने उत्साह र उमङ्गका साथ खेलिने होलीको महत्त्व नै घटेको छ। गरिबीका कारण युवाहरू विदेश पलायन भएका छन्। त्यसैले पनि गाउँघरमा पहिले जस्तो होलीको रौनक देखिँदैन एकातिर भने अर्कातिर आधुनिक र भोजपुरी गीतले स्थान पाएको छ।
तराईको पुरानो जुन रीतिरिवाज संस्कृति अनुसार चलेको जुन होली छ, यसलाई हामीले उत्थान गर्नेतर्फ लाग्नुपर्छ।
गाउँघरमा आजभोलि होलीका सांस्कृतिक गीतको साटो भोजपुरी र आधुनिक संस्कृतिले कब्जा जमाउन थालेको छ। तराई क्षेत्रमा होली पर्वमा गाइने जोगिरा गीतको संरक्षणमा यसका जानकारहरूले नै ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।